दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ। म हरेश विक। दर्शकवृन्द, पछिल्लो पटक सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा निजी लगानीमा थुप्रै सुविधा सम्पन्न अस्पतालहरू सञ्चालनमा छन्। आज हामी तिनै मध्येको एउटा अस्पताल निसर्ग अस्पतालको चर्चा गर्न गइराखेका छौँ। निसर्ग अस्पतालले कस्तो प्रकारको सेवा सुविधाहरू दिइराखेको छ, आज हामी यही विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा पहिला साताभरिका यी संक्षिप्त खबरहरू।
सुदूरपश्चिम प्रदेश सरकारले जनै पूर्णिमा तथा रक्षाबन्धनको अवसरमा सार्वजनिक बिदा दिएसँगै उग्रतारा माताको मन्दिरमा दर्शनार्थीहरूको भिड लागेको छ। मन्दिरमा जनै फेर्ने, रक्षाबन्धन गर्ने तथा पूजापाठ गर्नेहरूको घुइँचो लागेको हो। उग्रतारा भगवती मन्दिरमा कार्तिक शुक्ल पूर्णिमाको दिन महापूजा तथा ठूलो जात्रा लाग्ने गर्दछ। यो मन्दिरमा दार्चुला, बैतडी, बझाङ, डोटी र तराईका कैलाली र कञ्चनपुर लगायतका जिल्लाबाट समेत भक्तजन पुग्ने गर्दछन्।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, कैलालीको धनगढी सहर मेडिकल हबका रूपमा विकास भइराखेको छ। पछिल्लो पटक यो सहरमा ठूलो लगानीमा थुप्रै सुविधा सम्पन्न निजी अस्पतालहरू सञ्चालनमा छन्। तिनै मध्येको एउटा अस्पताल निसर्ग अस्पतालले पछिल्लो पटक के कस्तो सेवा प्रवाह गरिराखेको छ, हेरौँ यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी सहर बिस्तारै मेडिकल हबको रूपमा विकास भइरहेको छ। पछिल्ला केही वर्ष यता यो सहरमा निजी लगानीमा सुविधा सम्पन्न अस्पतालहरू सञ्चालनमा आइरहेका छन्। सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक केन्द्रका रूपमा रहेको धनगढी सहर स्वास्थ्य सेवा उपलब्धताका हिसाबले समेत महत्त्वपूर्ण बन्दै गइरहेको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाको रेफरल अस्पतालका रूपमा रहेको सेती अञ्चल अस्पताल यो प्रदेशकै मुख्य स्वास्थ्य संस्था हो। यसबाहेक धनगढी अत्तरियामा पछिल्लो पटक झण्डै एक दर्जनभन्दा बढी निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरू रहेका छन्। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 मा रहेको निसर्ग अस्पतालले पनि 1.5 वर्ष अघिदेखि यस क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ।
सेवाहरू हामीसँग अब आउट पेसेन्ट सेवाहरूमा त्यही फिजिसियन, पिडियाट्रिसियन, सर्जन, गाइनिकोलोजिस्ट अनि ENT फिजिसियनहरू यो सबै छ। त्यो बाहेक अब हामीसँग state of the art ओटीमा पनि अब धेरै प्रकारका समस्याहरू, अब आन्द्राको सबै प्रकारको रोगहरू, अनि त्यसपछि नाक कान घाँटीको रोगहरू, पाठेघरको समस्या अनि यस्तो समस्याको अपरेसनहरू पनि भइराखेको छ। त्यो बाहेक आइसियु जुन छ हाम्रो, यसमा अब क्रिटिकल बिरामीहरू जुन धनगढीमा अथवा अरू जिल्लामा उपचार नहुन सकेर हामी कहाँ आएर सेवा लिएर गएका छन्। त्यसमा अब धेरै धेरै जटिलभन्दा जटिल बिरामी पनि हामी कहाँ अब राम्रो भएर गएको रेकर्ड चाहिँ छ हामीसँग।
अस्पतालमा आइसियु, एनआइसियु, पिआइसियु जस्ता सेवाहरू सञ्चालनमा आएका छन्। यो अस्पतालमा बाल रोग विशेषज्ञ, स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ, फिजियोथेरापी विशेषज्ञ, जर्नल तथा दूरबीन प्रविधिबाट सर्जरी विशेषज्ञ लगायतका थुप्रै विशेषज्ञ डाक्टरहरू रहेका छन्। यस्तै यो अस्पतालमा भेन्टिलेटर सहितको एम्बुलेन्सको समेत व्यवस्था गरिएको छ। यो अस्पतालमा बालरोग विशेषज्ञ डाक्टरका रूपमा डाक्टर दीपक पौडेल रहेका छन्।
बच्चाको लागि हामीसँग दुईवटा भेन्टिलेटर छन्, फोटोथेरापी युनिट छन् र एनआइसियु हामीसँग वेल स्ट्यान्डर्ड इन्टरनेसनल लेभलको चाहिँ एनआइसियु फेसिलिटी पनि छ। हामीसँग 10वटा बेड छन् र त्यसको लागि स्पेस जुन हुनुपर्ने त्यो स्पेस पनि छ। हामीसँग जुन एउटा इन्फ्रास्ट्रक्चर जसरी बनाउनु पर्छ एनआइसियुको लागि ठ्याक्क त्यही नै प्रकारको छ। हामीसँग आइसियु छ, आइसियुमा पनि हामीसँग मेकानिकल भेन्टिलेटर एभाइलेबल छ। हामीहरू चाहिँ रेस्पिरेटरी डिस्ट्रेसमा गएको बच्चाहरूलाई अथवा रगत टुक्रिएर एकदम कम रगत लिएर आएको बच्चाहरूलाई अथवा सेप्सिसमा गएर ब्लड प्रेसर नभएको बच्चाहरूलाई, यस्तो बच्चा धेरै बच्चाहरूलाई हामीले बचाएर पठाएको छौँ। त्यस्तै गरेर स्नेक बाइट, सर्पको टोकेर आएको धेरै बच्चाहरू पनि हामी यहाँ जोगाउन सफल भएको छौँ। त्यस कारणले एउटा टर्सरी लेभल हस्पिटलमा जुन फेसिलिटी हुनुपर्ने थियो त्यो फेसिलिटी चाहिँ हामीले यहाँबाट दिएको छौँ।
यहाँ आउने बिमारीहरू सहज र सुलभ रूपमा उपचार पाउँदा निकै खुसी देखिन्छन्।
मलाई यो पथरीको पित्त थैलीमा पथरी र हर्नियाको दुईवटा बिमारी थियो।
अहिले के उपचार भयो?
उपचार भयो सर, मेरो दुइटै अपरेसन सक्सेस भयो, त्यही खुसी लाग्यो मलाई, किनभने यहाँको वातावरण अलिक सही देखियो अनि टाइममा औषधि पानी दिने व्यवस्था पनि मिलाइयो। अहिले खुसी लाग्यो यहाँको सरसफाइ देखेर।
उपचार बहुत बढ़ियासँग भयो हजुर। देखभाल पनि ठिकै छ और डाक्टर पनि देख्दैछन् और उन पनि देख्दैछन्, सब ठिकठाक छ सर। बडो मन पर्यो मलाई और अस्पताल।
यसरी निसर्ग अस्पतालले आगामी वर्षमा समेत अस्पतालको स्तर उन्नति गर्दै अझै थप सेवा प्रदान गर्ने लक्ष्य लिएको छ। दर्शकबिन, सुदूरपश्चिम प्रदेशका जनताका लागि स्वास्थ्य उपचारको पहिलो गन्तव्य हो कैलालीको धनगढी। धनगढीमा सेती अञ्चल अस्पताल छ, जुन सरकारी अस्पताल हो। त्यसैगरी थुप्रै निजी अस्पतालहरू छन् जो सुविधा सम्पन्न अस्पतालका रूपमा रहेका छन्। त्यसै मध्येको एउटा अस्पताल हो निसर्ग अस्पताल। पछिल्लो पटक यो निसर्ग अस्पतालले के कस्ता सेवाहरू दिइराखेको छ, कसरी सञ्चालनमा आएको छ, हामी यही विषयमा चर्चा गर्न गइराखेका छौँ। हामीसँग हुनुहुन्छ अस्पतालका अध्यक्ष तीर्थराज पन्त हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
झन्डै झन्डै 1.5 वर्ष भयो तपाईँको अस्पताल सुरु सञ्चालनमा आएको। के कस्ता समस्याहरू छन् खास गरी निजी अस्पताल सञ्चालन गर्नका लागि?
समस्या त त्यति धेरै समस्याहरू त छैनन्, राम्रै छ। यो ठाउँको लागि यो स्कोप हाम्रो जुन सुदूरपश्चिममा हामी स्वास्थ्य क्षेत्रमा एकदम पिछडिएका छौँ, यो ठाउँको लागि एउटा स्वास्थ्यका राम्रा सुविधा सम्पन्न अस्पतालहरू यहाँको लागि खुल्नु राम्रो हो। तर पनि हामीले पहिलो एउटा यो निसर्ग हस्पिटल टिमले पहिलो जमर्को कसेको थियो सुदूरपश्चिम प्रदेश नम्बर 7 मा एउटा ठुलो लगानीमा धेरै डाक्टरहरूको टिमलाई ओगटेर यो ठाउँमा हामीलाई काम गर्न र यहाँको अत्याधुनिक सुविधा सम्पन्न यो ठाउँको लागि सेवा दिन हाम्रो पहिलो हस्पिटल पनि हो र हामीलाई र सजिलै भयो, त्यस्तो एकदमै कठिनाइहरू पनि धेरै आएका छैनन्।
यो अस्पतालले के कस्ता सेवा सुविधाहरू दिइराखेको छ?
यो अस्पतालले अहिले जुन हाम्रो सुदूरपश्चिमकै भनौँ, यो प्रदेश हाम्रो 7 नम्बर प्रदेशका पहाडी जिल्लाका बिरामीहरू भनौँ, कैलालीका बिरामीहरू भनौँ, थुप्रै सबभन्दा जटिल यो ठाउँमा स्वास्थ्य समस्या थियो हेर्नुहोस्। त्यसपछि हाम्रो शिक्षाको क्षेत्र त्यसपछि आउँथ्यो। स्वास्थ्यमा विभिन्न बिरामीहरू यो ठाउँबाट बाहिर गएर जानुपर्ने अवस्था र दुःख पाउनुपर्ने अवस्था, इन्डियाका हरेक ठाउँमा गएर लुटिनुपर्ने अवस्था थियो। अहिले जुन हामीले सुदूरपश्चिममा भनौँ न 7 नम्बर प्रदेशमा सम्पूर्ण यो सुविधा सम्पन्न अस्पताल खोलिसकेपछि धेरै बिरामीहरूलाई राहत भएको छ र धेरै बिरामीहरूले अकालबाट मृत्यु हुनबाट बचेका छन्। जस्तो अहिले पनि यो सिजन छ हाम्रो स्नेक बाइटको सिजन भर्खरै चलि नै रहेको थियो। थुप्रै बिरामीहरू हामीले स्नेक बाइटका बिरामीहरूलाई पनि हामीले बचायौँ। पोइजनिङ केसका बिरामीहरू पनि थुप्रै बचेका छन् अहिले। र अहिले अकालमा मृत्यु जुन अवस्था थियो, पहिलाको यहाँ एउटा गन्तव्य सेती अञ्चल अस्पतालमाथि निर्भर थियो सम्पूर्ण सुदूरपश्चिमका जनताहरू, तर अहिले यहाँ निसर्ग अस्पताल खुलिसकेपछि एउटा स्वास्थ्यमा एउटा नयाँ क्रान्ति यसले ल्याएको छ।
पछि अब सुदूरपश्चिमका जनताले स्वास्थ्य उपचारका लागि जस्तो काठमाडौँ जानुपर्ने, नेपालगञ्ज जानुपर्ने, जस्तो भारतको लखनऊसम्म पनि पुग्नुपर्ने अवस्था थियो। अहिले पछिल्लो पटक यी अस्पतालहरू सञ्चालनमा आएपछि त्यो क्रम रोकिएको छ भन्न मिल्छ?
एकदमै एकदमै धेरै बिरामीहरू, म्याक्सिमम बिरामीहरू रोकिएको छ। हो, यहाँ नहुनुपर्ने उपचारहरू, नसकिने उपचारहरू, जस्तो हाम्रो कार्डियो सेन्टर हाम्रो यहाँ छैन, न्युरो सेन्टर हाम्रो यहाँ छैन, ती बिरामीहरूले जानु परेको छ। र बाँकी धेरै बिरामीहरूलाई तपाईँको अहिले सुदूरपश्चिममै उपचार गर्न सक्ने अवस्था छ। अहिलेको अवस्था यहाँ विभिन्न विशेषज्ञ डाक्टरहरू छन् सुदूरपश्चिममा हामीसँग, त्यो कारणले गर्दा बिरामीलाई एकदमै सहज भएको छ।
अनि निजी अस्पतालहरू ठुलो लगानीमा सञ्चालनमा छन्, त्यहाँ पनि निकै चर्को शुल्क हुन्छ, सर्वसाधारणलाई जान पनि गाह्रो छ भन्ने हुन्छ होइन, भन्ने खालको कुराहरू बाहिर सुनिन्छ। के हो वास्तविकता, यो पनि बताइदिनुहोस् न।
एकदमै त्यो सही कुरा हो। पब्लिकले जुन गुनासो, पब्लिकले भनेको कुरा बाहिरतिर निजी अस्पताल डेफिनेटली सरकारीको तुलनामा महँगो नै हुन्छ, किनभने जुन सरकारीमा सम्पूर्ण कुरा गभर्मेन्टबाट फेसिलिटिज हुन्छ, सरकारीमा डाक्टरहरूदेखि लिएर भनौँ उहाँहरूको स्टाफहरूको स्यालेरी देखेर, जुन निजी क्षेत्रमा हामीहरूले एकदम हाई पेयर गरेर डाक्टरहरू ल्याउनु पर्ने हुन्छ। र हामीले अब निजी क्षेत्रमा लगानी गरिसकेपछि राम्रो क्वालिटी, राम्रो सर्भिस जस्तो हाम्रो यहीँ पनि भनौँ न हामीले आइसियु छ, एनआइसियु छ, त्यहाँका इक्विपमेन्टहरू, त्यहाँका सामानहरू हामीले एकदम नेपालको जुन राम्रो हस्पिटल जुन ग्रान्डीहरूमा युज हुन्छ त्यस्तो खाले भेन्टिलेटरहरू ड्रागन कम्पनीको होइन, राम्रो राम्रो कम्पनीको सामानहरू हामीले युज गरेका छौँ, जो कि हाम्रो बिरामीहरूले सेवा पाउन् र डक्टरहरूलाई राम्रो स्यालेरीहरू दिएका छौँ। त्यसले गर्दाखेरि अलिकता महँगो महसुस भएको, तर डेफिनेटली यो पैसा सुदूरपश्चिममा यही निजी अस्पतालहरू र हाम्रो निसर्गमा हुने उपचार बाहिर गएर बिरामीले प्राइभेट सेक्टरमा गर्नु पर्यो भने झन्डै यहाँको भन्दा डबल खर्च नै उहाँहरूको हुन्छ। त्यो तुलनामा चाहिँ सस्तो नै उपचार हुन्छ यहाँ।
अनि विशेषज्ञ डाक्टरहरू पनि हुनुहुन्छ
हामीसँग छ विशेषज्ञ डाक्टर नभइकन सुविधा सम्पन्न अस्पताल खोल्नै सकिँदैन। हामीसँग हरेक डिपार्टमेन्टका विशेषज्ञ डाक्टरहरू छन्, 24 घन्टा हामीसँग एभाइलेबल छन् विशेषज्ञ डाक्टरहरू।
कुन कुन डिपार्टमेन्ट?
अहिले हाम्रो एकदमै फोकस क्रिटिकल केयर, हामीले यहाँ निसर्ग हस्पिटलले धनगढीमा स्थापना भएको दिनदेखि हामीसँग 6 बेड आइसियु, 12 बेड एनआइसियु र सबै क्रिटिकल केयरहरू हामीले यहाँ जति पनि छौँ, हामीले क्रिटिकल केयरको लागि हामीसँग डाक्टर एनेस्थेसिया डाक्टर हुनुहुन्छ, डाक्टर हेमन्त ओझा हामीसँग फुल टाइम डाक्टर हुनुहुन्छ। त्यस्तै गरेर हरेक डिपार्टमेन्टका डाक्टरहरू छन्। हामीसँग फिजिसियन डाक्टर फुल टाइम हुनुहुन्छ, पिडियाट्रिसियन डाक्टर फुल टाइम हुनुहुन्छ हामीसँग, गाइनो डाक्टर फुल टाइम हुनुहुन्छ हामीसँग। त्यसै गरी हामीसँग एमओ एमबिबिएस डाक्टर 5 जना हामीसँग हुनुहुन्छ, सर्जरी डाक्टर हुनुहुन्छ हामीसँग, रेडियोलोजिस्ट डाक्टर हामीसँग अहिले हुनुहुन्छ। त्यसै अरू नयाँ डाक्टरहरूको क्रम पनि हामीले युरोलोजिस्ट सर्जन डाक्टर अब छिट्टै हामीले भित्राउँदैछौँ धनगढीमा। त्यसपछि डायलिसिस सेन्टर पनि हामीले तुरन्तै धनगढीमा अब यो 4-6 महिनामा हामीले सुचारू गर्ने तयारीमा छौँ। नेफ्रोलोजिस्ट डाक्टर थुप्रै छन् हामीसँग विशेषज्ञ डाक्टरहरू।
अब अहिले सम्मकै सबैभन्दा जटिल प्रकारको उपचार हो के के गर्नुभएको छ? जस्तो अपरेसनको कुराहरू हुन्छ, शल्यक्रियाको कुराहरू होइन, यस्तो कस्तो खालको जटिल खालको जो सुदूरपश्चिममा सम्भव भयो त्यो उपचारहरू केही गर्नुभएको छ?
एकदमै छ। सुदूरपश्चिममा हामीले धेरै केसहरू त शल्यक्रिया पनि धेरै केसहरू भएका छन्। धेरै केसहरूलाई हामीले यहीँकै सेती अञ्चल हस्पिटलमा अब चाहिँ लास्ट कन्डिसन हो, हामी सक्दैनौँ, डेथ भयो भनेर आएका केसहरू पनि यहाँबाट बचेर गएका छन्। र शल्यक्रियाको सम्पूर्ण शल्यक्रियाहरू भएको छन्। ठुल्ठुलो मेरुदण्डको हाम्रो हड्डी रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ मधुसूदन घले, उहाँले ठुल्ठुलो मेरुदण्डको अपरेसनहरू हामी कहाँ भइरहेको छ। हाम्रो कहाँ सर्जन डाक्टरले चाहिँ थुप्रो किसिमका भनौँ न हर्नियाहरू, एकदम क्रिटिकल हर्नियाहरू, अनि त्यसपछि अहिले यो दूरबिनद्वारा हाम्रो जुन गल स्टोनहरू निकाल्ने, त्यसपछि थुप्रो अपरेसनहरू हामीले गरेका छौँ।
कतिजना डाक्टरहरूको टिम छ
हामीसँग अहिले डाक्टरहरूको टिम झन्डै 15 जना डाक्टरहरूको टिम छ हामीसँग।
यो अस्पतालमा? कति बेडहरू छन् यो पनि बताइदिनुहोस्।
यो हस्पिटल हामीले 25 बेडको स्वीकृत लिएका छौँ यो अस्पताललाई। अहिले हामीले बिस्तारै यो 50 बेडको लागि हामीले भनौँ न पहिलो चरण हाम्रो 50 बेडको एप्रुभलको लागि हामीले फाइल अगाडि बढाइसकेका छौँ। त्यसमा हाम्रो यहाँको स्वास्थ्य डिजीबाट तोक पनि लागिसकेको छ। बिस्तारै त्यो प्रक्रियामा हामी जाँदैछौँ।
अनि कुन कुन प्रकारको बिमारीहरू आउँछन्? खास गरी अघि पनि हामीले कुराहरू गऱ्यौँ होइन, निजी अस्पताल भनेको निकै चर्को शुल्कमा लिने अनि त्यसपछि चाहिँ उपचार गर्न नसकिने, सर्वसाधारण मान्छेको त्यहाँसम्म पहुँच नहुने खालको देखिन्छ होइन। अहिलेसम्म जस्तो हाम्रो सुदूरपश्चिमका कुन कुन ठाउँबाट कस्ता कस्ता प्रकारका बिमारीहरू आएका छन् र यहाँहरूले कसरी सेवा दिइराख्नु भएको छ?
यहाँ हाम्रो धेरै किसिमका बिरामीहरू हामी कहाँ आएका छन्। विशेष गरेर यहाँ एकदमै क्रिटिकल केयरका जुन यहाँका साना साना बाहिरतिर हाम्रो पहाडतिरका पोलिक्लिनिकहरू, स्वास्थ्य चौकीहरू, हस्पिटलहरूबाट जुन भनौँ न अलिक क्रिटिकल कन्डिसन उहाँलाई लास्ट कन्डिसनमा भनौँ न पठाउनु पर्ने, रिफर गर्नुपर्ने र यहाँको सेती अञ्चल अस्पतालमा पनि आइसियु भेन्टिलेटरहरू प्याक भएर एकदम क्रिटिकल केस लास्ट कन्डिसनमा आउनुपर्ने बिरामीहरू म्याक्सिमम आएका छन्।
निजी लगानीमा यति धेरै संरचनाहरू पनि बनाउनु भएको छ, ठुलो लगानी पनि छ होइन। यो अवस्थामा तपाईँहरूलाई चाहिँ जुन यहाँको प्रदेश सरकारले जस्तो सङ्घीय सरकारले यसरी जानु पायो हुन्थ्यो भन्ने खालको केही छ?
त्यो केही पनि आएको छैन हामी कहाँ अहिलेसम्म। प्राइभेट सेक्टरलाई डेफिनेटली मोटिभेट गर्नुपर्ने थियो प्रदेश सरकारले, यहाँको स्वास्थ्य मन्त्रालयबाट जुनसुकै भनौँ सरकारका निकायहरूबाट गर्नुपर्ने थियो। अहिलेसम्म कुनै पनि त्यस्तो मोटिभेसन प्रोग्रामहरू त्यस्तो हामीलाई आएको छैन। हामी चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ। हामी निसर्ग हस्पिटलले यहाँका प्रदेश सरकारसँग, यहाँको सरकारी हस्पिटलसँग हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। तर पनि अझ एउटा दुःख के लाग्छ भने यो ठाउँमा हामीले केही जमर्को कसेर केही काम गर्दा ठुल्ठुलो विशेषज्ञहरूलाई यहाँ भित्रिँदा आउँदाखेरि पनि हाम्रो यही सरकारी हस्पिटलबाट पनि राम्रो किसिमको कोअर्डिनेट नहुने, त्यहीँबाट बिरामीहरू पलायन भएर बाहिरतिर भारततिर जाने, अन्य ठाउँमा जाने, तर यहीँका निजी अस्पतालहरूमा पनि उहाँहरूले एउटा भनौँ न उपचार हुन्छ भनेर ढुक्कसँग भन्न पाउने वातावरण पनि बनाउनु भएको छैन। त्यसमा दुःख लाग्छ मलाई, किनभने काठमाडौँमा तपाईँको निजी अस्पतालहरूमा, टिचिङ हस्पिटलहरूमा जाँदाखेरि हामी त्यहाँ चाहिँ त्यहाँको इमर्जेन्सीहरूमा त्यहाँ काठमाडौँभरिका राम्रा प्राइभेट हस्पिटलका सम्पूर्ण हस्पिटलका जुन जुन हस्पिटलमा आइसियु केयर भेन्टिलेटर छ उहाँहरूको नम्बरहरू लागेको हुन्छ। बिरामीलाई सहजको रूपमा कुन हस्पिटलमा कोअर्डिनेट गरेर कुन हस्पिटलमा भेन्टिलेटर खाली छ, बिरामीलाई अप्ठ्यारो नहोस् भनेर त्यहाँको इमर्जेन्सीबाट, टिचिङको इमर्जेन्सीबाट कोअर्डिनेट गरेर पठाइन्छ। तर दुर्भाग्य हाम्रो सेती अञ्चल अस्पतालमा यत्रो बिरामीको चाप छ, बिरामी त्यहाँ बसेर मरिरहेको हुन्छ, बिरामी अनन्तर भारततिर गइरहेको हुन्छ, तर पनि त्यहाँका डक्टरहरूले यहाँको सुविधा सम्पन्न अस्पताल, यत्रो निजी अस्पतालहरू छन्, यहाँहरूको कोअर्डिनेट पनि गरिदिएको अवस्था छैन। बरु बिचमा बिचौलियाहरू त्यहाँ लागेर भारततिर पठाउने, अन्यतिर पठाउने त्यस्ता कामहरू चाहिँ भइरहेको हुन्छ।
प्रदेश सरकारले पनि आफ्नै सरकारी अस्पतालको अनुगमन गर्न सकेको छैन, गर्न पनि सकेको छैन, तर निजी अस्पतालमा चाहिँ उहाँहरूको ध्यान गएको छैन भन्नुभयो।
एकदमै एकदमै उहाँ हाम्रो सोच के हो भने सरकारी अस्पतालको विकल्प प्राइभेट अस्पताल होइन, सरकारीलाई नै राम्रो बनाउनु पर्यो, त्यसको गुणस्तर बढोस्। त्यहाँ 2 भेन्टिलेटर होइनन्, सरकारीमा 20वटा भेन्टिलेटरको आवश्यक छ, होइन? त्यो गुणस्तर त्यहाँ बढिसकेपछि किन निजी अस्पतालहरू खुल्ने क्रम हुन्छन्? निजी अस्पताल खुल्दै खुल्दैनन्। सरकारीले आफ्नो पनि प्रगति गरेको छैन। जुन प्रदेश नम्बर 7 मा पिछडिएको हाम्रो सुदूरपश्चिममा निजी लगानीमा ठुल्ठुलो लगानी गरेर यहाँको हस्पिटलहरू खुल्दा उहाँहरूले कोअर्डिनेट पनि गरिदिनुहुन्न, त्यसमा चाहिँ हामीलाई दुःख लाग्ने कुरा हो कि आज कन्सल्टेन्ट्सहरू धनगढीमा एउटै डिपार्टमेन्टको 10-10 जना कन्सल्टेन्टहरू भित्रिएको अवस्था छ। यो कुरामा यो सुदूरपश्चिम जनताको लागि खुसीको कुरा हो, गर्वको कुरा हो। हामीले एउटा बाहिरको क्लिनिकमा 500 रुपियाँ फी तिर्छौँ, त्यही सुविधा सम्पन्न अस्पतालमा पनि 500 रुपियाँ फिस तिर्छौँ भने सुविधा सम्पन्न अस्पतालमा सम्पूर्ण कुरा हुन्छ। तपाईँको critical care department, ICU, NICU, ventilator, अन्य इक्विपमेन्टको कुराहरू, एभ्रिथिङ, अनि राम्रो ल्याब म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण कुराहरू छ। तर पनि दुःख के लाग्छ भने यो प्राइभेट अस्पताललाई हेर्ने नजरिया केही मान्छेहरूको फरक हुन्छ, त्यसले गर्दाखेरि दुःख लाग्छ। हाम्रो सोच त्यो होइन। हाम्रो सोच प्राइभेटबाट धेरै पैसा कमाउने, धेरै पैसा कमाएर हामी चाहिँ धनी हुने, त्यो हाम्रो सोच होइन। हाम्रो सोच हो हामी सर्भाइभ हुनुपर्छ। डेफिनेटली प्राइभेट सेक्टरमा लगानी हामीले गरिसकेपछि हामी सर्भाइभ हुनुपर्छ, तर यहाँका जनताले सुविधा पाउनुपर्छ, सेवा पाउनुपर्छ। अकालमा जुन भनौँ न बिरामी मृत्युको मुखमा गइरहेछ, त्यो बिरामीलाई हामीले केही पनि राहत र उद्धार गरेर राम्रो ठाउँ यहाँबाट रिफर गर्न सक्यौँ भने पनि हाम्रो लागि धेरै ठुलो एचिभमेन्ट हो।
अनि आगामी प्लान के छ? खास गरी यो अस्पतालको स्तर उन्नति अझै तपाईँले बढाउनका लागि के कसरी अगाडि बढ्नुहुन्छ?
अर्को आगामी प्लानहरूमा अहिले हामी एकदमै भनौँ न हामीले भने जस्तो हामीले एकदमै बिरामीहरूलाई सेवा दिएका छौँ। हाम्रो डक्टरहरूले धेरै राम्रो काम गर्नुभएको छ निसर्ग हस्पिटलमा। यहाँका विशेषज्ञ डक्टरहरूले, ठुल्ठुलो डक्टरहरू काठमाडौँबाट विशेषज्ञ डक्टरहरू भित्रिनु भएको छ हाम्रो अस्पतालमा। यहीँकै धनगढीको पनि राम्रो विशेषज्ञहरूको एउटा टिम छ हाम्रो। र हामीले अहिले जुन सेवा दिइरहेका छौँ, 6 बेडको आइसियु दिइरहेका छौँ, 12 बेडको एनआइसियु दिइरहेका छौँ। आगामी दिनहरूमा हामीले यसलाई बढाएर लग्ने, अझ पनि हाम्रो ठाउँमा यो भेन्टिलेटरको र आइसियु बेडहरूको एकदम सर्टेज छ। अहिले पनि हामीले भनौँ न एउटा बिरामीहरू आयो भने बाहिर पठाउनु पर्ने स्थिति आएको छ, जुन हामीसँग किनभने यहाँका निजी अस्पतालहरूमा पनि भर्खरै सुरु भएका छन् आइसियु र भेन्टिलेटर, अन्य ठाउँमा पनि भर्खरै सुरु भएका छन्। हामीले विगतको 1 वर्ष 1.5 वर्षदेखि भनौँ न त्यो सेवा दिएर आएका थिए, तर पनि पुगेको अभाव छ यो ठाउँको लागि। त्यसलाई हामी इम्प्रुभमेन्ट भनौँ न त्यो बेडहरूको सङ्ख्या हामी बढाउनेछौँ। अर्को हामीले एउटा डायलिसिस सेन्टरको लागि प्लानिङमा छौँ र हाम्रो सिटी स्क्यान पनि तुरन्तै आउँदैछ र डायलिसिस सेन्टरको एकदमै बिजोग छ डायलिसिस नपाएर यहाँका बिरामीहरू, किनभने सरकारीमा डायलिसिसको पालो 103 जना 104 जना नम्बरमा पालो लागिरहेको हुन्छ। पालो आउँदा आउँदै पालो आउने क्रममा बिरामीहरू मरिसकेको हुन्छ, डायलिसिस पाएको हुँदैन। त्यो डायलिसिस सेवा हामी दिने तुरन्तै दिने उसमा प्रयासमा छौँ। त्यसपछिको हाम्रो फर्दर प्लानिङ एउटा राम्रो 100 बेडको हस्पिटल हाम्रो को लक्ष्यतिर हामी जान्छौँ, 50 बेडबाट 100 बेडतिर जाने। यो ठाउँको लागि राम्रो, यो ठाउँमा स्वास्थ्यको लागि स्वास्थ्यको एउटा क्रान्ति, स्वास्थ्यमा राम्रो सबै मापदण्ड, सेवा सुविधा यो 7 नम्बर प्रदेशका बिरामीहरूले सम्पूर्ण उपचारहरू यही ठाउँमा पाउन् भन्ने हाम्रो एउटा सोच र लक्ष्यका साथ लिएर हामी निसर्गका सम्पूर्ण टिमहरू र डाक्टरका टिमहरू सम्पूर्ण मिलेर हामी यसरी अगाडि जाने तयारीमा छौँ।
जस्तो अन्तमा खास गरी यो अहिले जो जति पनि निजी अस्पतालहरू छन्, यी अस्पतालहरूको सङ्ख्या अझ बढ्नुपर्छ अथवा चाहिँ यो पर्याप्त हो कि के हो कि, यसलाई के भन्न सकिन्छ?
एकदमै निजी यो त हाम्रो सुदूरपश्चिमको लागि केही पनि होइन। हेर्नुहोस्, धेरै बिरामीहरू अझै पनि, मैले तपाईँलाई अघि पनि भने, हामी कहाँ रातिमा हामीले 5-7 जना 10 जनासम्म बिरामीहरू यहाँ हामीसँग कुनै दिन हामीसँग प्याक भइसकेपछि poisoning case, snake bite case, भेन्टिलेटरमा राख्नुपर्ने केसहरूको सधैँ बाहिर पठाउनुपर्छ। उहाँहरूले सब ठाउँ पहिला सेतीमा खोज्नुहुन्छ, अन्य ठाउँ खोज्नुहुन्छ। पहिलो प्राथमिकता हाम्रो के हुन्छ भने उहाँहरूलाई यदि धनगढीमै यहीँ छ कुनै ठाउँमा भेन्टिलेटर आइसियु छ भने तपाईँहरू दुःख बाहिर गएर दुःख पाउनुहुन्छ, यहीँ खोज्नुहोस्, भएन भने विकल्प के गर्नुहुन्छ, त्यसपछि नियर बाई हाम्रो नेपालगञ्जमा जानुहोस् मेडिकल कलेजमा, हामी भर्सक आफ्नै नेपालमा ट्रिटमेन्ट गर्नुहोस् उहाँहरूलाई भन्छौँ। अनि मलाई लाग्छ मेडिकल कलेज खुल्दा पनि सुदूरपश्चिमवासीको लागि एकदम खुसीको कुरा हो, निजी अस्पतालको कुरै नगरौँ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरले पनि आजको यो अवसर दिनुभयो एबी न्युजमा सम्पूर्ण कुरा राख्नेमा धन्यवाद।
हवस् त, आजको सम्बोधन विशेष कार्यक्रमबाट सहकर्मी लक्ष्मण आर्यका साथ मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै नयाँ विषय प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम।